Hi guys, this is Neil Nitin Mukesh and you're watching me on Sutra Entertainment.
ए नै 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 नै, कहाँ हुन्छ कहाँ हुन्छ, ए यहाँ यहाँ बिचमा बिचमा हो। अब बल्ल मिल्यो। गोपालजीलाई अचेल नायिकासँग बसेर फोटो खिच्ने रहर छैन, किनकि हजुरबा बनिसक्नुभयो। अर्कोचोटि कार्यक्रम हिमाल केसीजी आफैले चलाउनु हुने भयो, किनकि नायिकासँग यसो सक्नु भएको छ, बनाइसक्नु भएको छ यो क्षेत्रमा निर्देशकको रूपमा अब नाम बनाउँदै अगाडि बढ्नु भएको छ। असाध्यै मेहनती व्यक्ति हिमाल केसी र युवा पनि बनिसक्नु भएको छ। एकचोटि जोरदार ताली। मान्छे भने सधैँ जवान देखिने, तर समयले हजुरबुवा बनाइसक्यो है पक्का। यो राम्री मान्छे देखेपछि चाहिँ यसरी एकछिन हिनौ हिनौ लागिहाल्ने क्या बानी। अब यता बसौँ, प्रोड्युसर साहबसँगै बसौँ अब। हजुर, ए मलाई कुनै बेला तिमीहरूले टाइम पाएनौ, अहिलेकै बेला भन्नु पर्यो मेरो हो। ए अर्कोचोटि कार्यक्रम हिमाल केसीजी आफैले चलाउनु हुने भयो, किनकि नायिकासँग यसो एकछिन वाक गर्न पाइन्छ भनेर। तपाईँलाई साह्रै चित्त दुखाए जस्तो छ, तपाईँ यतै आउनुहोस्, आजको हिरो तपाईँ नै हो। ए नै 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 नै, कहाँ हुन्छ कहाँ हुन्छ, ए यहाँ यहाँ बिचमा बिचमा हो। अब बल्ल मिल्यो। अब गोपालजीलाई अचेल नायिकासँग बसेर फोटो खिच्ने रहर छैन, किनकि हजुरबा बनिसक्नुभयो। ओके, अब
आज पिंजडा ब्याकअगेनको ट्रेलर रिलिज हुन गइरहेको छ। यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्छु। हस्, धन्यवाद।
कति मिठो बोले, सर्ट एन्ड स्विट। अब यता हजुरबुवा भइसकेका मान्छेले पनि त केही त होला।
झन् कथा मिलाएर बोल्नु परिहाल्यो नि। सबैजनालाई नमस्कार। आज पिंजडाको रिटर्न एगेनको चाहिँ ट्रेलर सार्वजनिक हुँदैछ। म आफैले सौभाग्य ठान्छु, किनभनेदेखि योभन्दा अगाडि निखिलजीको पहिलो मुभी पनि मैले नै वितरण गरेको थिएँ चलचित्रलाई। र चाहिँ आज पनि पिंजडा ब्याकअगेन भएर आउँदा पनि जोड्नु पायो, म एकदम खुसी छु। र चलचित्र नचलेको अवस्थामा चलचित्र चाहिँ धेरै मुभीहरू बनेको छ, त्यसमा औँलामा गर्न पाइन्छ कुन चलचित्र चल्छ कुन चलचित्र चलेन भन्ने। यहाँ मात्रै होइन, संसारमै त्यही चलन छ। अब नेपालमा पनि झन्डै झन्डै 150वटा सिनेमासम्म बनेको हाम्रो रेकर्डमा छ। तर चाहिँ नि चलचित्र फर्को मार्ने भनेको 4देखि 10वटा मात्रै हो। त्यस कारणले यसपालि चाहिँ नि हिमालजीले चाहिँ राम्रो चलचित्र बनेको मैले महसुस गरेको छु। किनभनेदेखि चलचित्र एक्सन निखिलको सिनेमा भनेपछि एक्सन मात्रै भन्ने खोज्नेलाई उहाँले स्टोरीमा बाँध्नु भएको छ। पक्कै पनि सबै पिंजडा टिमले चाहिँ मेहनत गरेको छ। आशा छ मलाई चाहिँ यो चलचित्र चल्छ भनेर म शुभकामना दिन चाहन्छु। जस्तै हाम्रो नरेशजीले अहिले एनाउन्स गरेर थाहा पायो भने यो हरेक 26 26 गते चाहिँ नि एनाउन्स गरेको भनेर 26 चौको झन्डै 1 करोड 4 लाख त पाउने भयो जस्तो मलाई लाग्यो यो चलचित्रमा। किनभनेदेखि हिमालजीले त्यही हिसाब गरेको होला, यो 26 26 चौको मात्र होइन कि दसौँ होस्, मेरो शुभकामना छ। नमस्कार।
Thank you. अब आज निर्देशकज्यूलाई बोल्न दिने, त्यसपछि नायिकाज्यूको कुरा सुन्ने।
धन्यवाद नरेशजी। सर्वप्रथम त फेरि पनि मेरो निमन्त्रणा स्वीकारेर तपाईँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। पिंजडा ब्याकअगेनको विषयमा मैले भन्नुपर्दाखेरि चाहिँ पहिलो पिंजडा ब्याकअगेन एउटा रिभेन्ज र एक्सन बेसमा थियो भने यो एउटा पिंजडा ब्याकअगेन चाहिँ अहिले तपाईँको एउटा मनको एउटा भावनाको पिंजडा बनिएको, भाग्यले बनिएको पिंजडा हो। त्यसले गर्दाखेरि अब चलचित्रको बाँकी चिज त अब ट्रेलरबाट तपाईँले कति मूल्याङ्कन गर्नुहुन्छ थाहा पाइहाल्नुहुन्छ होइन। बाँकी चाहिँ अब मैले अलि बढी बोल्नुभन्दा पनि पब्लिकबाटै यसको सही जवाब के छ त, पिंजडा पहिलो पिंजडाबाट मैले दोस्रो पिंजडा ब्याक एगेनलाई कसरी न्याय दिएको छु भन्ने पब्लिकबाट र तपाईँहरूबाट तपाईँहरूको सल्लाहबाट सुन्न चाहन्छु म। धन्यवाद।
धेरै धेरै धन्यवाद हिमालजीलाई। अब साराजीलाई आफ्ना कुराहरू राख्नका लागि म आग्रह गर्छु।
Hello everyone, thank you so much for coming. होइन, आज चाहिँ अलिकति अस्वस्थ भएको कारणले धेरै बोल्न चाहन्न।
नाके स्वर पनि आइरहेछ, बट स्टिल म चाहिँ यो मुभीबाट आफ्नो पर्फर्मेन्स वाइज होस् या एउटा एक्टर भनेर स्ट्यान्ड गर्नलाई चाहिँ एकदम होपफुल छु होइन। डेफिनेटली तपाईँहरूले या अडियन्सहरूको कमेन्ट्सले चाहिँ फ्युचरमा इम्प्रोभाइज होस् या पोजिटिभ फिडब्याक आए पनि होइन, म दुवै एक्सेप्ट गर्नेछु। त्यति भन्दै I would say enjoy the trailer.
यो चाहिँ हटाउँ अब। र साँच्चीकै गजबको ट्रेलर बनाएको छ, तपाईँहरूले हेरेपछि अहिले तारिफ गर्नुहुन्छ। कतिौँ हो म यकिनका साथ भन्न सक्दिनँ, 100भन्दा बढी फिल्म उहाँले खेलिसक्नु भएको छ यो दौरानमा। र अब पिंजडा ब्याकअगेन कस्तो फिल्म भन्दा एउटा पारिवारिक फिल्म, सामाजिक फिल्म, माया प्रेमकै कुरा छ यो फिल्ममा, उतार चढाव जीवनमा हामीले भोग्ने कुराहरू नै छ। एउटा पूर्ण मसलेदार मनोरञ्जनात्मक फिल्म बनेको छ पिंजडा ब्याकअगेन। र आज ट्रेलर हेरिसकेपछि थप रूपमा यहाँहरूले चर्चा गर्नुहुन्छ। र निखिल उप्रेतीको जुन नाम छ अथवा जुन किसिमको परिचय उहाँको छ, निखिल भन्ने बित्तिकै द्वन्द्व स्टन्टका कुराहरू यो फिल्ममा कमी गरिया छैन, थप बरु भएको छ। द्वन्द्वभन्दा पनि पारिवारिक कथालाई बढी जोड दिइएको छ र एउटा राम्रो सुन्दर फिल्म बनाउने प्रयास पिंजडा ब्याकअगेन टिमको अथवा भनौँ हिमालजीको त्यो पुरा भएको छ भन्ने मैले बुझेको छु। र अब यो टिमलाई म सरसर्ती फेरि पनि एकचोटि सम्मान अभिव्यक्त गर्न चाहन्छु। ठुलो नाम उहाँले कमाइसक्नु भएको छ, बनाइसक्नु भएको छ यो क्षेत्रमा, निर्देशकको रूपमा अब नाम बनाउँदै अगाडि बढ्नु भएको छ। असाध्यै मेहनती व्यक्ति हिमाल केसी। र यो फिल्मको प्रोड्युसरहरूको म नाम लिन्छु, जहाँ हुनुहुन्छ एकचोटि उभिदिनु होला। रोहित पुरी, रोहितजी अनुपस्थित। चन्द्र छेत्री, चन्द्रजी अनुपस्थित। गोविन्द गैरे, गोविन्दजी। को प्रोड्युसरमा रमेश सुवेदी, रमेश सुवेदीजी हुनुहुन्छ, उहाँ पनि अनुपस्थित। अनि बाबुराज सिंहजी, उहाँ पनि अनुपस्थित हुनुहुन्छ। ममताजीका लागि मैले यो ताली किन मागेँ, शुभकामना शुभेच्छा तपाईँहरूको किन खोजेँ भन्दा नेपाली चलचित्र लेखनमा लामो समयदेखि सक्रिय एक व्यक्ति, एक समय त्यो थियो जुन समयमा तीनवटा फिल्म सुटिङ भइराखेकोमा ममताले लेखेकै हुन्थ्यो, त्यो हिसाबमा लेख्ने व्यक्ति आज अलि अस्वस्थ भएको कारणले गर्दाखेरि उहाँलाई यो शीघ्र स्वास्थ्य लाभको कामना सहित। र हरेक महिनाको 26 गते नै कार्यक्रम हुँदैछ, असोज, कार्तिक, मङ्सिर, 26-26 गते यो कार्यक्रम भइरहेछ। अब पुसको 26 गते पनि कार्यक्रम हुँदैछ, त्यो विशेष र अझ बढी खास हुने भएको छ। माघको 4 गते फिल्म पिंजडा ब्याकअगेन देशभरिका हलमा प्रदर्शन हुँदैछ। तपाईँहरूले जुन साथ दिनुभएको छ, जुन माया दिनुभएको छ, जसरी कभरेज गरिदिरहनु भएको छ, यसको रफ्तारलाई अब अलिकति बढाइदिनुहोस् भन्ने चाह पिंजडा ब्याकअगेन टिमको रहेको छ। र पिंजडा ब्याक अगेनलाई सफलता मिलोस्, खुसी मिलोस्, एक किसिमको सन्तुष्टि अथवा राहत मिलोस् र नेपाली चलचित्रको यो धेरै जुन छ सङ्ख्यात्मक हिसाबमा आगमन अथवा आइराखेको छ, यो आउनेमा उल्लेखनीय उपस्थिति देखियोस्। पूर्ण सफलताको कामना गर्दै एकचोटि जोरदार ताली पिंजडा ब्याकअगेनका लागि। कमैमा सबैजना यो फिल्मका लागि सहयोग गर्दै आइरहनु भएको छ, अझ बढी सहयोग र साथको अपेक्षा पिंजडा ब्याक अगेनले राखेको छ। र अब म छोटो छोटो कुरा, आज कहिले नबोल्ने मान्छे प्रोड्युसर साहबबाटै सुरु गरौँ क्या, असाध्यै छोटो बोल्नुहुन्छ उहाँ, धेरै केही त कुरै छैन, यति धेरै पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, आज केही बोलौँ। श्रीरामजी
नमस्कार। आज पिंजडा ब्याकअगेनको ट्रेलर रिलिज हुन गइरहेको छ। यहाँहरूको साथ र सहयोग अपेक्षा गर्छु। हस्, धन्यवाद।
कति मिठो बोले, सर्ट एन्ड स्विट। अब यता हजुरबुवा भइसकेका मान्छेले पनि त केही त होला।
झन् कथा मिलाएर बोल्नु परिहाल्यो नि। सबैजनालाई नमस्कार। आज पिंजराको रिटर्न एगेनको चाहिँ ट्रेलर सार्वजनिक हुँदैछ। म आफैले सौभाग्य ठान्छु के भनेदेखि योभन्दा अगाडि निखिलजीको पहिलो मुभी पनि मैले नै वितरण गरेको थिएँ चलचित्रलाई। र चाहिँ आज पनि पिंजडा ब्याकअगेन भएर आउँदा पनि जोड्नु पायो, म एकदम खुसी छु। र चलचित्र नचलेको अवस्था चलचित्रहरू चाहिँ धेरै मुभीहरू बनेको छ, त्यसमा औलामा गर्न पाइन्छ कुन चलचित्र चल्छ कुन चलचित्र चलेन भन्ने। यहाँ मात्रै होइन, संसारमै त्यही चलन छ। अब नेपालमा पनि झन्डै झन्डै 150वटा सिनेमासम्म बनेको।